नमस्कार, म न्यू पिटी ट्रेडर्सका प्रोप्राइटर अमित अग्रहरी। 2056 सालतिर दर्ता गरी निरन्तर आजसम्म व्यापार व्यवसाय गर्दै आएको क्रममा मैले हाल बोटलर्स नेपाल कोको कोलाको डिस्ट्रिब्युसन गरिरहेको छु र साथसाथै युनिलिभर जस्ता मल्टिनेसनल कम्पनीको डिस्ट्रिब्युटर गरिरहेको अवस्थामा विभिन्न खालका समस्याहरू निजी क्षेत्रमा देखिएर ती व्यवसायीहरूको समस्यालाई सुनिश्चित गर्न र समस्यालाई समाधान गर्नको लागि निजी क्षेत्रको सङ्गठन उद्योग वाणिज्य सङ्घ मार्फत कुरा उठाउन र आफ्नो कुरा राख्न सकिने स्थिति देखेर मैले चाहिँ हालै पहिलोचोटि उद्योग वाणिज्य सङ्घको निर्वाचनमा आफ्नो सदस्यता उम्मेदवारी राखेको छु वाणिज्यतर्फ।
कस्ता समस्याहरू तपाईँले देखिराख्नु भएको छ?
जस्तो अहिले रिसेन्टली देखिएको समस्यामा के छ भन्दाखेरिमा ट्याक्सको कन्डिसन चाहिँ हाम्रो देशमा चाहिँ एडभान्स लेभलमा गइसकेको छ, तर जनचेतनाको हिसाबले हेर्दाखेरिमा त्यो चेतनामा अहिले व्यवसायीहरू आइसकेका छैनन्। यस्तो क्रममा हुँदाखेरिमा निजी व्यवसाय धराशायी हुने अवस्था धेरै देखिन्छ।
ट्याक्सको बारेमा जानकारी दिन्छु भनेकै आधारमा तपाईँलाई भोट दिने हो कि तपाईँ जित्ने आधार चाहिँ के छ?
होइन, ट्याक्सको मात्र होइन, अरू पनि व्यवसायहरूको जुन समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ म त्यो हाम्रो सङ्गठन, निजी क्षेत्रका सङ्गठन होइन, तपाईँको के अरे उद्योग वाणिज्य सङ्घमा चाहिँ राखेर ती उद्योग वाणिज्य सङ्घ मार्फत सम्बन्धित निकायमा राखेर त्यसको समाधानको म
सदस्यता रिन्यू नगर्नेहरू एकदमै तिक्तता बढ्दै गइराखेको छ भन्ने देखिन्छ, सुनिन्छ होइन? तपाईँले चाहिँ कस्तो पाउनुहुन्छ?
त्यो सही हो। किन भन्दाखेरि अहिलेसम्म उद्योग वाणिज्य सङ्घबाट त्यो लेभलमा काम भएको मैले अघि नै भनिसकेको छु, त्यो लेभलमा काम भएको देखिन्न। त्यस्तो खण्डमा के हुन्छ भन्दाखेरि आफ्नो सङ्गठनप्रति तपाईँको आफ्नै व्यवसायी साथीहरूको होइन विश्वास हराउँदै गएको देखिन्छ। अगर विश्वास थिए भने हरेक वर्ष आज तपाईँको के अरे धरानमा मात्र धरानमा तपाईँको उद्योग व्यवसायीहरू कति छन् भनेर काउन्टिङ गर्नुभयो भने 5000 भन्दा माथि त तपाईँको के अरे ओन्ली धरानमा मात्रै छ। तर उद्योग वाणिज्य सङ्घमा दर्ता कति छ भनेर हेर्नुभयो भने तपाईँको के अरे त्यो स्थितिमा दर्ता भएको देखिन्न। त्यसले पनि एउटा
के कारणले चाहिँ दर्ता नभएको होला, तपाईँ के पाउनुहुन्छ?
अब चुनावमा मान्छेले अब चुनावमा उम्मेदवारहरूले आफ्नो तरिकाले कुरा राख्ने, तर ठाउँमा पुगिसकेपछि त्यसमा कार्यान्वयन सायद नभएको कि भन्ने मलाई अब त्यो त हेर्नुहोस् हजुर, मलाई थाहा छैन।
के कारण नभएको होला?
म पनि अब पहिलोचोटि उम्मेदवारी पेस गरेर ती किन भएनन् भनेर नै हेर्न र त्यो बुझ्न भनेर म त्यहाँ छिर्न खोजेँ हुँ। समस्या चाहिँ मैले देखेँ, बुझेँ, तर समाधान गर्ने ठाउँ निकायमा राख्ने ठाउँ भनेको हाम्रो उद्योग वाणिज्य सङ्घ, ती समस्याहरूको बारेमा उद्योग वाणिज्य सङ्घमा प्रपरली कुरा नउठेको हो कि र आफूले गएर सही तरिकाले र अरूभन्दा सशक्त तरिकाले कुरा उठाई ती समस्यालाई समाधान गर्ने मेरो कोसिस।